Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी सबैजना सन्चै आरामै छौँ। त्यसपछि म चाहिँ अलिकति बिरामी छु हिजो। अब विनोद घर गएको बेलामा चाहिँ त्यहाँ त खाइनँ मैले, घर ल्याएर चाहिँ एक बोटको म स्वाट्ट पिदिएको त नि, राति त खोकी लाएर नेकनेक्ती बनाएँ। त्यसपछि राति 4 बजे उठेर चाहिँ पानी सानी तताएर खाएर टोइलेट बसेर यताउति गरेर चाहिँ अहिले चाहिँ अलिकति ठिक भयो कि हो कि जस्तो भयो, तर घाँटी चाहिँ खसखस भयो भएर चाहिँ दाइलाई मैले औषधि भनेको थिएँ क्या, दाइले खोकीको औषधि, त्यसपछि घाँटी चिलाएको औषधि सबै ल्याइदिनु भएको। त्यो मात्रै नभएर दाइले अर्को के पनि ल्याउनु भएको अरे,
गिजर।
किन अब गिजर खास
यो धेरै चिसो छ नि त, अनि भाँडासाँडा धुनलाई प्लस नुहाउन पनि हुन्छ।
नुहाउनु पनि हुन्छ। त्यही त। अनि भाउजूलाई चाहिँ असाध्यै गाह्रो भयो। अब हामीलाई त त्यस्तो खासै पानी युज गर्नु पर्दैन नि त, त्यो हात के अरे भात धुने बेला हात हो, भात खाएपछि हात हो, त्यति हो। अनि नुहाउन चाहिँ अब चिसो पानी ल आउनु न त, ल लाइनै लाएर आउनु भएको त भात खान त आम आउनु त, आउनु, बस्नु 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 त, भात सात पकाउनु। हजुर
काला सोल।
ए ल त ल बस्नु बस्नु, भोक हाल त नि। त्यही त। अनि त्यसपछि के अरे गिजर चाहिँ जोड्न लाग्छौँ हामीले। त्यो गिजर पनि यसो देखाउने कि रेडी, यो चाहिँ अब सानो खालको छ, यो चाहिँ अलिकति सानो खालको। मलाई दाइले फोटो त पठाउनु भएको थियो कि अरे। यो चाहिँ अब यतातिर राखिदिएपछि तातो पानी मजाले आउँछ दाइ, भाँडासाँडा धुन चाहिँ जे होस्।
मजाले आउँछ, सजिलो भाँडासाँडा धुन नुहाउन पनि हुन्छ भनेर ल्यायो।
ल भाउजू, अब चाहिँ भाउजू चिसोबाट अब चाहिँ टाढा हुने भयो है, नत्र यो चिसोमा भाँडा नि कम हुन्थ्यो त यहाँ, चिसोमा मजाले हातै काट्ने गरेर धुनु पर्थ्यो नि। अहिले चाहिँ जे होस् दाइले भाउजूले एक प्रकारको गिफ्ट नै भनौँ न।
हो,
अनि बसेर खानु न त,
बसेर खाने।
किचन नै अलिकति सानो भयो क्या हाम्रो त है।
किचन ठुलो बनाउने हो त।
त्यही त, कि उ त्यता दिदी, उ त्यता गएर खान्थ्यो कि। ल ल आउनु बस्नु आउनु, मैले अलिअलि खा जस्तो गरेर चाहिँ औषधि खाइदिनु पऱ्यो है, घाँटी खस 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 बनाएर।
त्यो चिसो भएर के
म उठेँ आज त, म उठेँ होला त आमा त उठ्नु पनि भएको थिएन, उठ्नु भएको छ?
सुतिरहेको।
चाँडै उठ्नु ल बस्नु, म खाना खान्छु कि अरे, खाना खाएर औषधि चाहिँ उ गरेर त्यो पनि जोड्नु छ फेरि, आज गिजर पनि जोड्नु छ। एलेक्स आमामामा के हो त नि यो बसाइ, भात खाइस्?
खाइसके।
कति चाँडै त?
छिटै खाएँ।
ल के म नि खान्छु है। ल ल म चाहिँ यतै सेटअप बनाइसकेँ, त्यहाँ अब चिसो लाग्छ भनेर चाहिँ त्यहाँ बसेर यसो गरेर चाहिँ अब खाना खानु पऱ्यो म पनि।
होइन, लुगा धेरै
धेरै आमा थोरै मलाई खाना आमा, औषधि खाने बाटो मात्रै हुनु पऱ्यो। राजमा हो यो? ए गौत, ल चिसोमा गौत, त्यो नि गौतै हो।
यो के हो त्यो?
हो त्यो गौत ल्याउनु त खानु। म लान्छु त्यो यहाँ राखिदिउँ टाउको।
म ल्याउँछु कि कसै खान्छ हिँड्ने
साग पनि धेरै हुन्छ होला आमा, यो चिसोमा फेरि चिसै साग के खान्छ
यहीँ राख अहिले है, अहिले खान्छु।
होइन होइन होला, होइन।
होइन होइन,
ए त्यो बड्कोमा लानु तपाईँ। ल
कहाँ त्यो चकटीमा राख्ने हो?
होइन बस्न छ कि यो छुट्याइदिउँ भनेर। यो साग चाहिँ खान्न कि म, अलिकति चिसो लाग्छ
ए भात हानि हात यहीँ हाल्यो नि हुन्छ कि भात हान्ला के हो त्यो?
भनेपछि त मुखमै हाल्ने भयो त, डाइरेक्ट मुखमै जानु त हो। औषधि खाएर चाहिँ एकछिन बसेको, अनि यता अब गिजर जोड्ने बेला पनि भइसकेछ। अब दाइले आफै त्यो के अरे वायरिङको कामहरू सबै आफैले गर्नुभएको दाइले चाहिँ। तिमीहरू चप्पल लाउनु पर्दैन, चिसो भएन? ओ केटा चप्पल लाउनु पर्दैन?
हजुर।
दुइटै मजा उता चप्पल ला त त्यो, खै तेरो चप्पल
तल सके।
फोहोर भए, चिसो भएन त नि। दाइलाई हेर्दा चिसोले यहाँ खोकी लाएर कस्तो भए, के खा
सक्दैन।
खै त दाइलाई, खै त खै त
म त पुस्तक आदि। दिने बिर्सिए, दिने बिर्सिए।
दिने बिसी। हजुर हजुर बोलामा ड्याडी। ए ल अब यता जोडजाड पनि गर्न भएको त नि दाइ ड्याडी भएर है।
प्लास्टिकको भयो त।
यता कहाँ जोड्ने भयो त रे?
किन त्यो हटाउ त यो भाँडाहरू भनेर त्यसलाई यहाँनिर राख्ने, सायद यहाँनिर होला।
दाइ कहाँ जोड्ने भयो त?
कहाँ मिल्छ भनेर यस्तो कि मैले बाहिरबाट हाल्ने नि, मैले भित्रबाट हाल्ने भने नि।
ए यहाँ लिस्टी सिस्टी हालेर।
लिस्टी हालेर चाहिँ अनि
होइन त्यो नउकाउनु, तर किन उकाउनु फेरि
गिजर चाहिँ यो भइहाल्यो क्या अरे। यहाँ पछाडि यहाँ पानीको जोड देखेँ, अब यसलाई चाहिँ उ त्यहाँ मेन पानी आउने ठाउँमा जोडेर चाहिँ अनि यहाँबाट चाहिँ यो धाराको टुप्पो नै आइसक्यो अरे, यहाँबाट चाहिँ तातो पानी आउँछ सर र तातो पानीमा।
छोरो अघि अहिले त त्यो
होइन त आमा? हजुर
जोडेर नुहाउँ भनेको कस्तो हुन्छ भनेर
तातो पानी है चिसोमा। अहिले कति बजे? 12 बजेन अहिले?
बज्नु लाग्यो।
12 बज्न लागिसक्यो हेर्नु, सेतै छ त नि, यस्तो छ वेदर। अनि अब चिसो पानीले त कहाँ सक्नु त,
सक्न त अन्त पहिला सक्थ्यो कि अहिले बढेको जाडो।
अहिले फेरि जाडो बढ्यो
अनि त्यो
त्यो भएर नि है। तिमीहरू यता आइज, त्यहाँ डिस्टर्ब नगर्दै तिमीहरू पुन्टाङहरू, यता आइज तिमीहरू, कम यार,
के ल्याइदिएका छोरो
डिस्टर्ब गरेर खै के लिएर आयो किल्ला?
अब
होइन ल ल आइज, हामी बाहिर खेल्ने आइज आइज। बल खेल्ने खै बल, ल आइज आइज, चप्पल लगा, चप्पल चप्पल चप्पल, ल फाल फाल, ल तिनजना गोलो बस्ने है त, ल त यहाँ बस, म यहाँ बस्छु, बाबु त्यहाँ बस, ल आइज न अहिले आइज, अलि अगाडि आइज, हो त्यहाँ बस,
मैले त भाइ चाहिँ अनि भाइ पनि खान्छ। अनि तर म हान्छ बल्ल सबै तर भएपछि बल्ल भाइ बाहिर पनि खान्छ।
ल ल फाल, ल ल भाइ, ल भाइ, भाइ बल हान,
भाइ भाइ मलाई
ल ल ल भाइ
खुट्टा के
हान्न त, हे बा चिसो भयो क्या बा।
छ
ल पावर सर्ट हान, पावर सर्ट, यही तेरो पावर।
अलिक
ए ढाल्ने बाबु। यहाँबाट यसरी वायर लगेर यहाँनिर एउटा प्लग राखेर चाहिँ यता ड्याडी त्यहाँबाट चाहिँ सेटअप हान्दै हुनुहुन्छ के अरे। अनि हामी चाहिँ यहाँ बसेर जाडो छ क्या अरे है, हात बाँधेर खुट्टा यसरी अलिअलि अलिअलि हल्लाएर चाहिँ
हल्लिया छैन उठ्छ जानु।
हेर्दैछौँ। अनि आमा ऊ त पछाडि हुनुहुन्छ हल्लाएर। आयो तातो पानी,
अनि त्यो अन गर्नुपर्छ नि, अन गर्दै त पानी
चालु गरे।
कति पानी चाहिँ बाल्दी राख्ने यहाँ।
बन्द गर, पानी बन्द गर,
ल है ल है भाउजू, ल है भाउजू, ल है तातो पानी आउनु भयो अब। ए यहाँ बोले हरियो र रातो बोलेको अरे।
हरियो त
आयो दाजु,
त्यो त चेक गर्नु
फेल खायो क्या इन्जिनियरिङ, एकछिन छोड्नुपर्छ होला नि त।
आयो मजा आयो तातो आयो।
आयो
ए त्यहीबाट तातो आयो नि बाल्नु,
ए अलि अलिअलि त आयो क्या अरे, त्यस्तो चिसो खासै चिसो त भएन।
त्यो बाल्नु पर्छ
यहाँनिर बाल्नुपर्छ।
त्यो अस्ति हामीले ल्याएको थियौँ नि त चितवनबाट ट्युब हो, त्यो चाहिँ काम लाग्छ जस्तो लाग्यो है।
चितवन रोटी हो, त्यसले चाहिँ मजाले त्यही भएर ल्यायो भने
यो चाहिँ यहाँ बाँधेर चाहिँ खुवाउनु त खुवाउनु भाउजूले, खास भाउजूले उद्घाटन गर्नुपर्ने हो तातो पानीको।
पानी तातो आउँछ पानी के नुहाउनलाई या भाँडा मोल्नलाई
आयो आयो तातो पानी आयो आयो, ल ठिक छ
ठिक्क
भाउजू, ट्राई हान्नु त तातो आहा।
चिसो होइन
ल ल सक्सेसफुल भयो ल, डाइरेक्ट ड्याडीको मेहनत
झार चाहिँ तातो पानी नलाउँछ,
है। ए भएन त्यति बेला।
तातो पानी नलाउँछ त हातमै
अँ मन तातो हात दिदिन्छु न त, कि नहाल्ने हो?
बनाउनु हो चिल्लाइरहेको छैन अहिले
पसेरै बस्नु भएको दिदी,
यसमा ठ्याक्कै बाल्टीमा खाएको अनि तल्तिर गएर नुहायो।
त्यो तलतिर सेलाइहाल्छ नि, सेलाउँछ।
सेलाउँदैन त्यो यहीँबाट पाइप पऱ्यो ठुलो धारा आउँदैन क्या, ठुलो धारा त त्यो कहाँनिर त्यो सानो मेसिनमा ठुलो त गर्नु सक्नु पऱ्यो नि त।
खै ठुलो धारो भने त आउँदैन।
मिसिन हेर्नु कत्रो हो त्यहाँ।
त्यसो भए काम लाग्ने भाँडा मात्र बाँधिदियो, नुहाउने त्यहाँ चिजै।
तातो आहा, तातो पानी हो कि धो नि त। ल सजिलो भयो तातो पानीले यसो हात मुख धुनको लागि चाहिँ। दिदी त डरै लाग्दैन भात दिदी, धो त धो त नि धो, हात धो अलिकति यसो मुखसुख धो। अब अहिले चाहिँ बल्ल अलिअलि घाम लाग्नु लास्ट भयो। के भने?
यसो कुरै बुझ्दैन।
के भने हो? मिठाई भने?
के नि मस्याङ कहाँ मस्याङ
खै मस्याङ
मा हो।
त मस्याङ
ए
टोपी खोलेर बस। अब घाम लाग्यो कि ऊ? अब घाम ताप्ने हो त्यसरी।
यसरी राखे नि हुन्छ।
मस्याङ
हजुर भन न।
हजुर रे दिदी के हो सिरियस हो त? त्यहाँ टिकटक अपलोड गर्दै हो?
गरेन बनाएन नदिएको गएर मात्रै बनाउँछु टिकटक। म फेरि सुन्नु बाँकी
काली लाउनु भन्दा पछि फेरि कपाल अलिअलि फुलेको त आमाको नि। खै एलेक्स? मस्याङ कता कता त नि?
नरे।
यो घाम
कता गएको त नि एलेक्स भनेको?
घाम ताम लाग्ने
कता के? भतिज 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 आउनुभयो काका?
यहाँ पियो
भतिज तेरो नाम के अरे? पुरब।
अनि
अनुष्काको भाइ, अनुष्काको भाइ,
हँ?
उसको
अनिसाको भाइ अनि त
अनिसाको भाइ?
अनुष्काको भाइ हो के? अनुष्काको भाइले के?
अनिसाको भाइ हो ने?
अनि सुनाको भाइ हो।
होइन अनि
हजुर त मेरो बाबुले, मेरो बाबु यता, मेरो बाबुलाई कसले अनिसरार भाइ हो त? के अन्सु दिदी भने जस्तो सुने है।
के गर्यौ?
पोख्यो के गर्नु?
ऊ काका पनि भए त काकासित एकछिन खेल्न त।
काका होइन कि भतिजो।
ए भतिजसँग खै दाइले भने माने। काली चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ आमाको कपालमा यसरी अलिअलि पहिला पहिला लाइन थियो अरे, अहिले त बिर्सिसक्यो।
ऊ हो नि
आमा
मेरो दिदी हो
पछाडि हेरेर त को आउनु भयो?
होइन ठुलो खै टोपी बाबु
दादी यसरी भित्रभित्र नि फुलिसकेको रहेछ है।
सबै
यसरी खै त
हजुर।
ल यसरी
अङ्कल हो तिमी अङ्कल भन न।
दिदी नलाउनु दिदी।
म आउँदैन म त रातो हाल्नु सिला त्यति खानु
आची किन नलाउनु?
गाउँतिर आयो भने
होइन यो त अलग्ग लगाइदिएछ, कति अलग्ग। लाउनु त लाउनु आफै, लाउनु लाउनु आफै।
ल
ऐन ल्याइदिउँ यहाँ आँखामा हेर्नु त, आँखामा हेरेर लाउनु।
होइन हेर्नु
ए
खास यहाँ यसो भाँडासाँडा माझ्नलाई चाहिँ तातो पानी चढायो हो। अब टक्क लगाएर चाहिँ यहाँ जुगाड गरेर नै टक्क पाइप तल झारेर चाहिँ आमा लुगा सुगा धुने, त्यसपछि नुहाइधुवाइ गर्न लानु भएको छ क्या अरे। अब बिजोग नि बिजोगै छ कि, अब घामको स्टार्ट त त्यहाँबाट हुन्छ हेर्नु न, त्यहाँबाट बल्ल घाम लाग्न सुरु हुन्छ कि। भनेपछि यहाँ त हामीले घाम देख्नै पाउनौँ कि, घामको तापै गर्न पाउनौँ क्या। ऊ त ड्याडीले यसो जुगाड भइहाल्यो नि त, सावर भइहाल्यो नि त।
अब पाइप जोड्नै मागेको थियो तल
होइन त दिदी, सावर भयो भने त त्यति भएपछि
भयो पानी फेरि त्यो चिसो तातो तातो हुन्छ बेसी त
ल अलिअलि मन तातो चाहिँ आउनु रहेछ।
चरक्क पोल्ने ढाडमा टस्स पोल्न
ओहो त्यसो त कुखुरा भुताली पानी चाहिन्छ भनेपछि त, त्यस्तो चरक्कै पोल्ने भनेपछि त
अनि
म यो
जुगाड त जुगाड भयो। यस्तो गरेर हामीले केही पनि गरेको छैनौँ कि, नत्र अब गर्ने थियौँ बाथरुम साथरुम यताउति।
काम लाएर अलिकति अलिक
अब गरिसकेपछि यो डेडाङ डुडुङ सबै एकैचोटि चाहिँ गर्ने प्लान छ। त्यही भएर चाहिँ हामी सबै कुरामा चाहिँ एकदम लिमिटेड भइरहेको छ।
कालो म अलिक खोलिदिन्छु
मैले चाहिँ लिमिट गरिरहेको छु मैले चाहिँ, त्यो भएर चाहिँ हो। त्यही हो, thank you so much. अब आजको लागि भिडियो पनि यति नै हुन्छ। म घाम ताप्न जाने भनेको अलिकति शरीर विक भए जस्तो भएको क्या अरे, तर जान्छु नै होला, भिटामिन डी त चाहियो शरीरलाई। उता विनोद घरतिर जान्छु होला, पारीतिर गएर मजाले घाम तापेर चाहिँ बसेर आउनु पर्ला। यो खोकी लाएर, यो खसखस भएर खोकी लाएर हल्का तातो तातो ज्वरो आउला जस्तो भएर चाहिँ शरीर हल्का विक भए जस्तो भएको कि मेरो चाहिँ, त्यो भएर चाहिँ हो। त्यही हो ल, आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। तातो हात रेडी थियो
हातै पोल्यो भने होइन, हातै पोलेन, अझै आएन।
हजुर, हेर्नु त। आहा खोल्नु आऊ त, लाइट खोल्नु भयो त, लाइट।
लाइट खोलिदिइरहेको
ए आयो आहा।
ए त्यो भयो नि, तातो आएन, चिसो चाहिँ भएन कि, तातो छैन, चिसो चाहिँ भएन, यति भयो कि।
ए मन तातो छ हुन त भयो क्या, पानी फेरि तुर्र आउँदो रहेछ सानो।
स्वीकार खोलिदियो अन्तखेरि ढाडै फेरि।
ठिकै आहा।
ल ल ल ल त्यही हो, भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै, हस्त जय नेपाल।